ओ सुरु भयो दशमान बाब। अब सुरु हुँदैछ दशमान बाब यहाँ यसरी ढुंगे कला क्याम्प। अध्यक्ष ए अध्यक्षजी ल।
ठाउँ चाहिँ पहिले एकदमै डरलाग्दो, स्यालेहरू हुने अनि भित्तीहरू चाहिँ आउने, अनि दिउँसै मेरो घर चोरी पनि भएको,
हजुर, घरमा टाँसिने भित्ती कि दुई खुट्टे भित्ती
दुई खुट्टे भित्तीहरू।
है?
हजुर, दिउँसै के अरे 2:30-3 बजे दिउँसै मेरो घर चोरी पनि भएको हो।
हजुर हजुर। र यो ठाउँमा चाहिँ एउटा सुन्दर कला, हाम्रो विशेष गरेर चाहिँ वरिष्ठ मूर्तिकारज्यूको कन्सेप्ट हो यो। उहाँको कला संयोजनमा यी ढुङ्गाहरू पुज्दा देउता पनि हुन्छन् रे होइन, अनि अब त्यही माथि टोयलेट गर्दा चाहिँ अर्कै फोहोर पनि हुन्छ रे। तर यो एउटा ढुङ्गालाई चाहिँ हामी त्यो कला दिन खोजिरहेका छौँ। अब कलाकारहरूको र देश विदेशबाट हामीले हेरिरहनु भएको छ। आजदेखि काम सुरु हुँदैछ,
यो ठुलो ढुङ्गामा चाहिँ के गर्दैछ भने नेपालको राष्ट्रिय गीत कागजमा मात्रै थियो, तर आजबाट चाहिँ अब ढुङ्गामा पनि नेपालको राष्ट्रिय गीत चाहिँ यो ढुङ्गा रहिन्जेलसम्म रहनेछ।
हामी ढुङ्गामा कुद्दैछौँ। ओहो।
धरान ४ खैरेनीटारको एउटा समृद्धि विकासको लागि अथवा यहाँ चाहिँ पर्यटनको सबैको एउटा ध्यान आकर्षण होस् भन्ने हिसाबले आस लाग्दो मान्छेहरूलाई अब एक त वरिष्ठ मूर्तिकार हुनुहुन्छ उहाँ, मूर्तिकारको एउटा सिप पनि हो। मान्छेको जीवन कहिले पनि के अरे अजम्बरी छैन, एक दिन मरेर जाने हो। तैपनि यो कृतिहरू चाहिँ छोडेर जाँदा भावी पुस्ताहरूले चाहिँ यो पार्कहरू निर्माण गर्दा को को कसरी पार्टिसिपेट गरेको रहेछ, को को थिएछ, कसरी यो चाहिँ भएछ भन्ने कुरा अध्ययन गरेर भोलि इतिहास बन्न पनि सक्छ।
दर्शक महानुभाव, यसरी चाहिँ अब यो आज विधिवत रूपमा यसरी उद्घाटन भन्दा पनि यसलाई चाहिँ प्रकृति सिमे भूमे पूजा अथवा यो माङ हाङ सबै चिजको यसरी हुँदैछ। दुईजना अमृता र टिना दुईजना पनि यो टिममा रहेकोले चाहिँ उहाँहरू पनि यसरी पूजा गर्दै हुनुहुन्छ।
कलाकारहरूको बिचमा कला र कृतिलाई जोड्ने यो पत्रकार हुनुहुन्छ। यसकारण उहाँले स्लोगन जुन राख्नुभएछ एकदमै आकर्षक छ, जसले चाहिँ।
धरान दाइ, धरान 4 खैरेनीटार पुस 10 पछि कलाकारै कलाकारै।
आज चाहिँ विधिवत रूपमा यहाँ प्रकृतिलाई पूजा गरेर सुरु भइसकेको छ र किन भन्दा चाहिँ नेपालको नक्साभित्र चाहिँ नेपालको राष्ट्रिय गान लेखिँदैछ।
हाम्रो कला क्याम्प सुरु हुन लागेको छ, ढुंगे कला क्याम्प। यो ढुंगे कला क्याम्प चाहिँ अब भव्य रूपले सुरु हुन लागेको छ। सबैजना हामी समेटिरहेको छौँ।
नमस्कार, TV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा मेरो विशेष आग्रह र अनुरोधसँगै यो भिडियो सुरु गर्दैछु। खास कुरो के हो भने पछिल्लो समय धरान श्रम अभियान र विभिन्न अभियानबाट अगाडि बढिरहेको क्रममा यो अभियान आज हामी पनि चलाउँदैछौँ र आजदेखि सुरु हुँदैछ। र मेयर हर्क साम्पाङको यो अभियानको प्रेरणा अनि त्योसँगै धरानको हरेक गतिविधिको ले चाहिँ एउटा धरानलाई परिवर्तन गरिरहेको अवस्थामा आज धरान 4 नम्बर वडाको खैरेनीटारमा छ यतिखेर। र मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, केही भइरहेको यहाँले देखिरहनु भएको छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको खैरेनीटारमा रहेको यो जुन संरचना, जुन क्षेत्र यो देखिरहनु भएको छ खाली जग्गा, यहाँनिर चाहिँ एउटा हिजो फोहोर फाल्ने ठाउँ, एउटा लागौषध प्रयोगकर्ताहरूको लुक्ने झाडी थियो। आज चाहिँ यहाँनिर बारबेर थोरै भएको छ यतातिर बाटोतिर, यो बसन्ततिर जाने बाटो। र पल्लोपट्टि देखिरहनु भएको छ अत्यन्त मजा घना जङ्गल छ, जङ्गल चाहिँ यो पत्रङबारी सामुदायिक वन। र यो ठाउँमा चाहिँ आज विशेष गरेर धरान 4का वडाध्यक्ष धनबहादुर राईको भिजनमा रोजन आर्ट स्टुडियो वरिष्ठ मूर्तिकार रोजन राईको कला संयोजन र मेरो व्यवस्थापनमा र त्यसै गरी टिना चोङबाङ र अमृता लिम्बू उहाँहरू हाम्रो एउटा टिम छ। यो टिमले चाहिँ यो ठाउँलाई अलिकति केही गर्ने भन्ने अभियानका साथ हामी लागेका छौँ। र तमाम तपाईँ कला प्रेमी महानुभावहरूलाई पनि आह्वान गरिसकेका छौँ सामाजिक सञ्जाल मार्फत। आज विधिवत रूपमा यहाँ पूजा गरेर यहाँ हामी यो ढुङ्गामा कला कुदेर सुरु गर्दैछौँ र ढुङ्गे कला पार्कसँगै संरचनाहरू बनाउन सक्नेछौँ। र यसको लागि चाहिँ आज हामीले सुरु गर्दैछौँ।
र यो पुस 10 गतेदेखि
पूजा पनि गर्छ रक्सी पनि
पूर्ण रूपमा यहाँनिर चाहिँ हामी क्याम्प गर्छौँ र एउटा यहाँ उहाँले यसरी गर्दै हुनुहुन्छ, यो दृश्य यहाँले देखिरहनु भएको छ।
मैले उहाँलाई सबै चाँदीहरू फोडेको रक्सी खाएपछि त फेरि मान्छे मुख
के चाहिँ हाम्रो रोजन आर्ट स्टुडियो, हाम्रो रोजन वरिष्ठ मूर्तिकार रोजन राईको सोल्टिनी है, यहाँ हुनुहुन्छ हाम्रो अमृता बहिनी।
पहिला पूजा गरौँ न। सोल्टिनीमै सीमित राख्नुपर्छ। नमस्ते सबैजनालाई।
बहिनी के गर्दैछौँ रे हामी आज यहाँ
हामी आज हाम्रो जति पनि यहाँनिर रहेको ढुङ्गाहरूलाई, माटोहरूलाई हामी प्रकृति पूजक, त्यही भएर प्रकृतिलाई पूजा गर्न गइरहेको छौँ। त्यसपछि हामी नयाँ काम सुरु गर्दैछौँ। नयाँ काम सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी थोरै अलिकति बल शक्ति हरेक कुराहरू मागेर चाहिँ हामी पूजा गर्नेछौँ, काम गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ अब हामीबाट कति कुराहरू गल्ती हुन जान्छ होइन, प्रकृतिमा कति कुराहरू हुन जान्छ, त्यही भएर क्षमा पूजा माग्दै हामी पूजा सुरु गरेर त्यसपछि काम सुरु गर्नेछौँ भोलिबाट है त।
है? त्यसको लागि हामी अब यो इक्विपमेन्टहरू हामी पूजा गर्दैछौँ, आज
प्रिपेयर हुँदैछौँ। अब आज नयाँ टुल्सहरू आएको छ। अब अलिकति यसो पूजा गरेर चाहिँ हामी केही नहोस् भनेर बल शक्ति मागेर हामी काम गर्दैछौँ है।
सुरु गर्दैछौँ है।
धरान ४ खैरेनीटार जिन्दाबाद।
धरान 4 खैरेनीटार
त्यो चाहिँ मैले अगाडि राखेको के भन्छ त्यसलाई, स्लोगन।
है, धरान 4 खैरेनीटार। अब यहाँ हुन्छन् थुप्रै कलाकारै कलाकार। हाम्रो वरिष्ठ मूर्तिकार रोजन राईजी हुनुहुन्छ र यतातिर हाम्रो अध्यक्षजी हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ, र हाम्रो यहाँ टिनाजी हुनुहुन्छ। हामी सबै छौँ आज।
सबैजनाले धूप बालौँ, पूजा गरौँ।
विशेष गरेर यो हाम्रो टिमले यो काम अगाडि बढाइरहेका छौँ र यो एउटा हिजो बेवारिसी अवस्थामा रहेको यो जग्गा आज चाहिँ श्रम अभियान थुप्रै अभियानहरू चलाएर यो आज यस्तो राम्रो भएको छ। यहाँ स्थानीय हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो शुभ नाम गोपाल घिमिरे।
ठ्याक्कै यो पार्कको अगाडि, ढुंगे कला पार्कको अगाडिको घरमा बस्नुहुन्छ।
हजुर हजुर।
यो ठाउँ कस्तो थियो पहिला भनिदिनुहोस् त।
यो ठाउँ चाहिँ पहिले एकदमै डरलाग्दो, स्यालेहरू हुने अनि भित्तीहरू चाहिँ आउने, अनि दिउँसै मेरो घर चोरी पनि भएको,
हजुर, घरमा टाँसिने भित्ती कि दुई खुट्टे भित्ती
दुई खुट्टे भित्तीहरू।
है?
हजुर, दिउँसै के अरे 2:30-3 बजे दिउँसै मेरो घर चोरी पनि भएको हो दिउँसै।
हजुर हजुर, दिउँसै। हजुर,
अनि अहिले भनेको यो श्रम दान गरेर यो सरसफाइ अभियान भएपछि हामी धेरै ढुक्क छौँ। स्यालेहरू पनि खोलापारी मात्रै कराउँछ, खोलापारी आउँदैन।
अझै यतातिर पनि तार लगाइदियो भने है कति राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर।
भनेपछि अध्यक्षज्यूले यहाँ फाँडफुँड गरेपछि जुन एउटा यस्तो ढुङ्गा ल्याउनु भयो, के बन्छ होला भन्ने तपाईँलाई लाग्थ्यो?
उहाँले हामीलाई सुरुदेखि नै पार्क बनाउने अभियान हो मेरो भन्नुहुन्थ्यो। अनि कहिलेबाट बनिन्छ भन्ने चाहिँ उत्सुक थियो हामीलाई। चाँडै बनिदिएदेखि अझ हामीलाई यहाँ चाहिँ राम्रो हुन्थ्यो भन्ने सोचमा थियौँ। अब सुरु भयो, धेरै खुसी लागिरहेछ।
खुसी लागेको छ है। तपाईँको दिउँसै चाहिँ के के चोरी भयो त्यतिखेर?
त्यति बेला चोरी हुँदा मेरो जिन्सी सामान, घरको कुनै पनि जिन्सी सामानहरू त लगेन, अलिकति मेरो श्रीमतीको चाँदी अनि सुन अनि 5-7 हजार पैसा राखेको रहेछ उसले त्यो दराजमा, दराज फोडेर त्यति नै त्यो सुनहरू अलिअलि अनि चाँदी र त्यही 5,000 दिउँसो।
हजुर, दिउँसै चोरी भयो है।
हजुर
अब यो ठाउँ एउटा पर्यटकीय केन्द्र बन्दैछ, कतिको मनबाट खुसी हुनुहुन्छ है?
हजुर, एकदम धेरै खुसी छौँ हामी। हजुर, धेरै राम्रो काम गर्नुभएछ उहाँले चाँदीमा।
अध्यक्षज्यूले राम्रै काम गर्दै हुनुहुन्छ। अब कतिको साथ दिनुहुन्छ यो अभियानमा?
हजुर, हामी साथ दिइरहेका छौँ र अझै पनि उहाँलाई दिनुपर्ने कुरामा।
साथ दिनु। हस्, धन्यवाद। आज चाहिँ विशेष गरेर सम्पूर्ण दर्शक महानुभावहरूलाई MTV online TV YouTube channel, Dharan online media, Rojan art studio, उहाँ यो तिनवटा च्यानलमा आज हामीलाई देखिरहनु भएको छ।
थोरै।
यतातिर अध्यक्षज्यू हुनुहुन्छ, यता हाम्रो वरिष्ठ मूर्तिकार रोजन राई हुनुहुन्छ, अनि यता वरिष्ठ मूर्तिकारको मिसेस मेरो चेली अमृता लिम्बू अन्छाङबो राई पनि भन्नुपर्छ, फेरि कुम्बा रिसाउनुहुन्छ है, हुनुहुन्छ। र हाम्रो विशेष गरेर चाहिँ के कुरा हो भने आज चाहिँ यो यसो देखिरहँदाखेरि तपाईँलाई पनि लाग्छ यो धेरै अगाडि हामीले कुरा गरिरहेका थियौँ। धरान 4मा विशेष गरेर चाहिँ अध्यक्ष धनबहादुर राईसँगै रोजन आर्ट स्टुडियो अनि भैरव बाङ्ला पर्सनली म एउटा सञ्चारकर्मी, हामी यसरी जोडिएर चाहिँ यो ब्याकग्राउन्ड अघि पनि मैले देखाइसकेको छु एक प्रकारले। र यो ठाउँमा चाहिँ एउटा सुन्दर कला हाम्रो विशेष गरेर चाहिँ वरिष्ठ मूर्तिकारज्यूको कन्सेप्ट हो यो, उहाँको कला संयोजनमा यी ढुङ्गाहरू पुज्दा देउता पनि हुन्छन् रे होइन, अनि अब त्यही माथि टोयलेट गर्दा चाहिँ अर्कै फोहोर पनि हुन्छ रे। तर यो एउटा ढुङ्गालाई चाहिँ हामी त्यो कला दिन खोजिरहेका छौँ अब कलाकारहरूको र देश विदेशबाट हामीले हेरिरहनु भएको छ। आजदेखि काम सुरु हुँदैछ र यो अभियान हाम्रो ढुंगे कला पार्क निर्माण अभियानमा तपाईँहरू जो जो जोडिन चाहनुहुन्छ, रोजन आर्ट स्टुडियो, धरान 4 वडाध्यक्ष धनबहादुर राई अनि म पर्सनली भैरव हाङलासँग र अमृता लिम्बू र टिना चोङबाङ हामीसँग पनि जोडिन सक्नुहुनेछ। र विशेष गरेर यो हामी कुनै फाइदा अथवा कुनै उसको लागि होइन, यो हाम्रो निस्वार्थ रूपमा चाहिँ एउटा यो ठाउँ जुन एउटा यस्तो अवस्थामा रहेको ठाउँलाई चाहिँ एउटा सुन्दर बनाऊ, पर्यटकहरूले हेर्न सक्ने खालको बनाऊ भन्ने एउटा अभियान हो। र धेरै तपाईँहरू हामीसँग जोडिन चाहिरहनु भएको छ भने यो भिडियोमा हाम्रो मुनि लिङ्कमा चाहिँ नम्बर छ, त्यो नम्बरमा डाइरेक्ट फोन गरेर पनि जोड्न सक्नुहुनेछ। र विशेष गरेर हामी अध्यक्षज्यू कतिवटा ढुङ्गा छन् जम्मा अहिले?
हामीसँग 22वटा होला।
22वटा ढुङ्गा हामीले लडाइसकेका छौँ। ती ढुङ्गाहरूलाई चाहिँ कलात्मक रूपमा प्रस्तुत गर्ने र त्यो सँगै चाहिँ यो पार्कमा चाहिँ अरू समुदाय तपाईँहरू जो इच्छुक हुनुहुन्छ यहाँहरूले पनि तपाईँहरूले पनि चाहिँ आफ्नो जे बनाउनु मन छ कलात्मक खालको अथवा कुनै केही बनाउन सक्नुहुनेछ, यसको लागि पनि आज विशेष गरेर आह्वान गर्दैछौँ। र यो विधिवत रूपमा भूमि पूजा गरेर चाहिँ एउटा हामी उद्घाटन अथवा यो आजको काम सुरु गर्दैछौँ। र थप जानकारी चाहिँ हाम्रो वरिष्ठ मूर्तिकार रोजन राईज्यूलाई अनुरोध गरेँ।
नमस्ते भैरवजी, हात मिलाइदिउँ अध्यक्षज्यू।
जोडियो है, ओहो है, उता क्यामेरामा चाहिँ हाम्रो टिनाजी हुनुहुन्छ है।
नमस्ते म्याडम, सबैजनालाई नमस्ते। सेवा र के छ भने आज यो अचानक हामीले यो एउटा फर्मेलिटी एउटा भूमिको पूजा गर्दैछौँ।
हजुर,
हामी प्रोग्राम चाहिँ 10 गतेबाट गर्दैछौँ। अग्रिम किन गर्दैछौँ भनेदेखि अग्रिम चाहिँ हामीले यो एउटा ठुलो ढुङ्गा छ, यो ठुलो ढुङ्गामा चाहिँ के गर्दैछौँ भने नेपालको राष्ट्रिय गीत कागजमा मात्रै थियो, तर आजबाट चाहिँ अब ढुङ्गामा पनि नेपालको राष्ट्रिय गीत चाहिँ यो ढुङ्गा रहिन्जेलसम्म रहनेछ।
हामी ढुङ्गामा कुर्दैछौँ। ओहो,
त्यो एउटा ठुलो एउटा सम्पदा हामी चाहिँ कोर्न लागिरहेको छौँ। हामी 10 गते चाहिँ हामी कार्यक्रम कस्तो हुन्छ भने अरू कार्यक्रमहरूमा चाहिँ गीत बजाएर चाहिँ हामी सयौँ थुङ्गा फुलको एउटै माला भन्छौँ भने यहाँ आदि लेखिसकेको हुन्छ। हामी चुच्चे नक्सासहितको नेपालको नक्साभित्र चाहिँ सयौँ थरीको जात जातिहरूको फुलबारी चाहिँ हामी यहाँ कोरिसकेको हुन्छौँ, कोर्नुपर्नेछ। त्यसको लागि नै हामीले अलिकति समय अपुग हुने भएको हुनाले हामी हिजैदेखि सुरु गर्नुपर्ने, हिजो हामी सबै कार्य व्यस्तताले गर्दा भ्याएनौँ। अनि आज चाहिँ हामी ल भनेर हामी हतार हतार जुटेको। यहाँ चाहिँ हामी एउटा तयारी आज भोलिबाट चाहिँ यहाँनिर हाम्रो यो मार्बल कार्भिङ गर्नुहुने मार्बल आर्टिस्ट समीक्षा शिलालेख ध्रुव राई हुनुहुन्छ, उहाँको ऊबाट चाहिँ स्टुडियोबाट चाहिँ यहाँ चाहिँ जुन यो नाम भनौँ न नेपालको राष्ट्रिय गीत लेखिनेछ, कोरिनेछ भोलिबाट। त्यसले गर्दा हामी आजै चाहिँ यो हामी नयाँ टुल्सहरू पनि लिएको छौँ, किनभने टुल्सहरू नयाँ टुल्स अथवा कुनै पनि टुल्सहरू चलाउँदा पहिला यसो पूजाआजा गर्नै पर्ने हुन्छ, त्यसले गर्दा चोटपटक नहोस् भनेर। अनि हामी यो ढुङ्गा एउटा प्रकृति हो, अजीब छ, उहाँको पनि आँखा हुन्छ, कान हुन्छ, उहाँहरूको पनि बस्ने बाँच्ने आफ्नै आफ्नै छुट्टै हुन्छ। त्यसले गर्दा उहाँलाई नि सरी माग्दै हामी चाहिँ पूजा गर्छौँ, भोलि गएर केही नहोस्, यो ठाउँको चाहिँ एकदमै यो कलाकृतिले गर्दा चाहिँ यो ठाउँलाई उन्नति प्रगति होस्, यहाँको चाहिँ एकदमै राम्रो, सबैलाई राम्रो होस्, स्थानीयलाई राम्रो होस्, यहाँको धरानलाई चाहिँ एउटा ठुलो पर्यटनको चाहिँ एउटा टेवा पुगोस्, एउटा नयाँ गन्तव्य थपियोस् भनेर हामी चाहिँ आशीर्वाद माग्दै यो माङलुङ के हुन्छ सेवालुङ,
उन्नति प्रगति होस्।
सेवालुङ,
खुवालुङ, हुइलुङ, बखालुङ, चोमालुङ सबैलाई चाहिँ हामी यहाँनिर उमाग्छौँ।
सुम्भालुङ। अच्छा,
आशीर्वाद माग्दै चाहिँ आज हामी यहाँनिर थोरै टुल्सहरू चलाउने भनेर यो कार्यक्रम राखेको। र साथीहरू जो आर्टिस्टहरू हुनुहुन्छ, हामी आजबाट सबैजनालाई चाहिँ कन्फर्म को को आउनुहुन्छ भनेर फलो गर्छौँ हामी, किनकि हामीलाई बस्ने खाने व्यवस्था गर्नुपर्नेछ। अब टुल्सहरूको साथीहरूले कोही ल्याउनु सक्नुहुन्न अथवा केही अपुग भयो भने नि हामीले म्यानेज गर्नुपर्ने हुन्छ। आज चाहिँ हामीले यो दुईजना एउटा ग्रुपको लागि चाहिँ काम गर्नको लागि तत्कालको लागि हामीले केही सामान लिएको छौँ। त्यसले गर्दा अब 10 गते चाहिँ साथीहरू तयार पक्कै हुनुहुनेछ। र मैले बायोडाटाहरू पनि मागिसकेको छु, केही साथीहरूले बायोडाटाहरू पठाइसकेको छ। हामी यहाँ तपाईँहरूको त्यो जुन बायोडाटाहरू एउटा ब्यानर बनाएर राख्छौँ, राख्नुपर्ने हुन्छ एउटा काम गर्दा फर्मालिटी पुरा गरेर। त्यसले गर्दाखेरि तपाईँहरूलाई चिनाउनु पनि छ, तपाईँहरू चिनिनु पनि छ, आफूले आफैले खोज्ने यो कला क्याम्प भएको हुनाले तपाईँहरू आफ्नो ठाउँमा काम गरिरहनु भएको छ, तर तपाईँलाई मैले पनि सपोज चिनेको छैन, उहाँले चिन्नु भएको छ, उहाँहरूले चिन्नु भएको छैन, उहाँहरूलाई पनि चिनाउनु छ, उहाँहरूबाट पनि चिनिनु छ र आफ्नो काम के हो त, म के गर्छु भनेर पनि चिनाउनु छ।
लुके लुके गर्दै
त्यसले गर्दा यो कार्यशाला हामी यहाँनिर चाहिँ आयोजना गरेको छौँ। सबै साथीभाइहरूलाई चाहिँ श्रमदानै गर्नुपर्छ भनेर भनिरहेको छौँ, किनकि हामीसँग के अरे फन्ड भएर, हामीसँग पुँजी भएर यो प्रोग्राम गरेको छैनौँ। कलाकारहरूले पनि देश बनाउनलाई ठुलो भूमिका हुन्छ है भनेर चाहिँ हामीले चाहिँ ठुला ठुला पार्टीका नेताहरू, ठुला ठुला संस्था, यो ठुलो समाज जनताहरूलाई पनि भन्नु छ, देखाउनु छ। र यो कलाकृति हेर्न चाहिँ विश्वभरिको मान्छेहरू भोलि आओस्, यो ठाउँमा हाम्रो पनि ठुलो योगदान होस् भनेर हामी सम्झन पाऊँ भनेर यो काम गर्न लागिरहेको छौँ। त्यसले गर्दा हामी आज चाहिँ यहाँनिर अब यसो धुपबत्ती बाल्ने हो। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ,
ज्यूले के भन्नुहुन्छ अध्यक्षज्यू?
ल के भनौँ,
उहाँले पनि हाम्रो लागि नि बल मागिदिनुहुन्छ, दाताहरूसँग पनि आग्रह गरिदिनुहुन्छ।
हुन्छ। अध्यक्षज्यू, अब सम्पूर्ण दाताहरूलाई एकचोटि के भन्नुहुन्छ?
अब सम्पूर्ण दाताहरूलाई हामीले आह्वान गरिरहेका छौँ।
आह्वान गर्छौँ हामीले।
यसमा हामी चाहिँ खैरेनीटारका वासीहरू सबै छौँ, हामी जोडिएका छौँ। त्यसमा रोजन आर्टका प्रोपाइटर रोजन सर हुनुहुन्छ, त्यस्तै गरी भैरव आङ्ला एमटिभीका अनलाइनका साथी जोडिनु भएको छ। उहाँहरूले भन्दै हुनुहुन्छ यो अध्यक्षज्यूले हामीलाई जोडेर कहाँ पुऱ्याउनु भयो भन्ने हुन्छ, कहाँ पुऱ्याएको छैनौँ। धरान ४ खैरेनीटारको एउटा समृद्धि विकासको लागि अथवा यहाँ चाहिँ पर्यटनको सबैको एउटा ध्यान आकर्षण होस् भन्ने हिसाबले आसलाग्दो मान्छेहरूलाई अब एक त वरिष्ठ मूर्तिकार हुनुहुन्छ उहाँ, मूर्तिकारको एउटा सिप पनि हो। मान्छेको जीवन कहिले पनि के अरे अजम्बरी छैन, एक दिन मरेर जाने हो। तैपनि यो कृतिहरू चाहिँ छोडेर जाँदा भावी पुस्ताहरूले चाहिँ यो पार्कहरू निर्माण गर्दा को को कसरी पार्टिसिपेट गरेको रहेछ, को को थिएछ, कसरी यो चाहिँ भएछ भन्ने कुरा अध्ययन गरेर भोलि इतिहास बन्न पनि सक्छ मलाई लाग्छ। अहिलेसम्म हामीले नेपालको इतिहास, जोग्राफी, भूगोलहरू हेर्ने हो भने त्यसलाई चाहिँ के अरे मानव सभ्यताको विकास कसरी भयो भन्दाखेरि यस्तै शिलालेखहरूमा कुदिएको, कोरिएको, लेखिएको कुराहरूलाई जोड्दै अनि यो रहेछ, यसरी रहेछ, यस्तो भएको रहेछ भनेर एउटा इतिहास बनाएर इतिहास पढेर फेरि हामी त्यो इतिहासमा पुगेको छौँ भने यो पनि भोलि गएर चाहिँ एउटा अध्ययन गर्ने ठाउँ हुनसक्छ। अब रोजन सरले भने जस्तो पूर्वाञ्चलको सम्पूर्ण मूर्तिकारहरूलाई यहाँ जम्मा गर्ने भन्ने छ, त्यो कुरा चाहिँ धनबहादुर राईले मात्रै चाहेर सम्भव थिएन। त्यसो हुनाले यहाँ चाहिँ रोजन सर र भैरव सरको ठुलो भूमिका छ। त्यसमा हाम्रो अस्मिता म्याम र टिना म्याम पनि छँदै हुनुहुन्छ, लगायत यहाँका सम्पूर्ण धरान ४ खैरेनीटारका व्यक्तिहरू जुन आज यो हेरिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ अहिले पनि बाख्रा चर्न बाहेक अर्को विकल्पमा प्रयोग भएको छैन, तर भोलि चाहिँ यहाँ मान्छेको भिडभाडसँगले यो पार्क घुम्नलाई हेर्नलाई आउने भिड हुन्छ। हामीलाई त्यो भिडको एउटा परिकल्पना आइसकेको छ, किनभने अब रोजन सरहरू हामी सबै भेला भइसकेका छौँ, हामी व्यवस्थापन गर्ने हो, आइडिया उहाँहरूको छ, मान्छेलाई कलेक्सन गर्ने पनि उहाँहरू हुनुहुन्छ, त्यो मूर्तिकारहरूलाई पनि, र समाचार संयोजन गर्ने कुरा, आह्वान गर्ने कुरा, दाताहरूलाई जोड्ने कुरामा भैरव सर लगायत हामी पाँचैजना छौँ। त्यसो हुनाले हामी पाँचैजना लगायत यहाँका धरान ४ खैरेनीटारको साथ सहयोग र हामीले हिजो सुरुमा प्रतिनिधि मात्रै बैठक बस्यौँ, त्यस पछाडि कसलाई बोलाउने भन्ने कुरा गऱ्यौँ। त्यसमा पनि हामीले दल, टिएलओ, समाज, समाजसेवीहरू सम्पूर्णलाई बोलायौँ। हामीले बोलाएर त्यो कुरा गर्दाखेरि उहाँहरूले पनि के भन्यो भने एकदम अत्यन्त राम्रो छ, यो राम्रो हो, गर्नुपर्छ भन्ने कुरा गर्नुपर्छ। यहाँ चेम्जोङ, किरण चेम्जोङको चाहिँ मूर्ति उनीहरूको संस्थाले नै बनाउने भन्ने पनि हिजो आइसक्यो, त्यो उहाँहरूले भनिसक्नु भएको छ।
ल ल, साह्रै राम्रो कुरा।
अनि आफै बनाउने मूर्तिकार पनि उहाँहरूकै छ अरे, त्यो पनि मूर्तिकार भनेर त्यो सम्पूर्ण खर्च चाहिँ
ल
च्याम्जोङ साथीहरू छ।
हामी चेम्जोङ समाजले बिहोर्छौँ भन्नुभएको छ। अनि त्यो भइसकेपछि त्यो नदिएको भए म विद्रोह गर्थेँ समेत भन्नुभयो उहाँले, त्यो ठाउँ नपाएको भए भन्ने कुरा। अनि यहाँ हाम्रो यो पत्रङबारी सामुदायिक वनको संस्थापक उहाँ स्वर्गीय बितिसक्नु भएको छ पञ्चबहादुर कुरुङ, उहाँको छोरोले पनि यो मूर्ति बनाएर राख्ने कुरामा चाहिँ उहाँले पनि चासो जताइरहनु भएको छ अरे क्या। अनि यदि त्यस्तो ठाउँ पनि त्यो उहाँको पनि यहाँ मूर्ति बन्ने छ। अब हामी गर्दैछौँ, भोलि गएर यहाँ गर्नुपर्ने कुराहरू थुप्रै छ। त्यसो हुनाले यहाँहरूले मलाई अस्ति 2 दिन अगाडि नै ऋषिध्वज थुलुङ राईले दुधकोशी गाउँपालिकाबाट, कुइभिर गाउँपालिकाबाट होला हौ, उहाँबाट चाहिँ उहाँले हामीलाई एउटा चौतारो पनि बनाइदिनु भएको छ। उहाँले 30,700 रुपियाँ पैसा अस्तिको दिनै पठाइसक्नु भएको छ, मैले त्यो निकालेको छुइनँ। अब अहिले यो टुल्सहरू हाम्रो रोजन सरले दुईजनाको लागि भनेर यो हेलमेट, पन्जा, चस्मा अनि यो दुईटा टुल्स र अरू सिनोहरू के के ग्राइन्डरहरू ल्याउनु भएको छ। त्यसको चाहिँ 38-39 हजार के भनेर भन्नुभएको छ, त्यो बाँकी ल्याउनु भएको छ। हामी त्यो पैसाबाट त्यसलाई हामी गर्छौँ र अझै पनि अरू मूर्तिकारहरू कति आउँछन् र आवश्यकता के के हो त्यो अनुसारको उहाँसँग समन्वय गर्दै हामी त्यो गर्छौँ। र बस्ने खानेको व्यवस्था अनि
सुबिसु नेटसँग कुरा भइरहेछ।
सुबेसु नेटले एक महिना हामीलाई चाहिँ यहाँ एउटा नेट फ्री जडान गरिदिने यो काम गरिन्जेलको लागि, किनभने त्यो मूर्तिकार त फ्यामिलीसँगको छ, आफ्नो आफ्नो त छ, उनीहरू यहाँ काम गर्दै पनि उहाँ त बोल्नु पर्यो नि त होइन, हो लाइभ देखाउनुपर्छ के गर्दैछ भन्ने कुरा यहाँको देखाउनको लागि त्यो एक महिना हामीलाई के अरे एमटिभी अनलाइनका प्रोपाइटर भैरव आङ्लाको तर्फबाट त्यो चाहिँ उहाँले के अरे गरिरहनु भएको छ।
देखाउनुपर्छ, लाइभ देखाउनु पर्ने हुन्छ उहाँले।
त्यसो हुनाले हामी यहाँ वरिपरि हुने मान्छेले पनि हामीसँग त के छैन के दिनु भन्ने भन्दा पनि अब हामीले खानेको व्यवस्था गर्नु छ, सुत्नको व्यवस्था गर्नुपर्ने छ, अनि चिया नास्ताको व्यवस्था गर्नु छ। किनभने उहाँले श्रम चाहिँ निःशुल्क गर्दैछन्, त्यति त हामीले गर्नु पऱ्यो नि। अनि अझै टाढोबाट आउनु भएको छ भने उहाँहरूलाई एक करोड भाडासम्म दिन सकिन्छ कि, त्यो कुरा पनि हामीले गरिरहेछौँ। उहाँहरूलाई त्यो समेत गर्ने भन्ने कुरा छ। र मलाई चिन्ता चाहिँ सुरु त हामी गर्छौँ, अन्त्य चाहिँ कसरी हुन्छ भन्ने कुरामा म जहिले पनि जुनै पनि कार्यक्रम गरिरहँदाखेरि कौतूहल हुन्छ मलाई। यो हामीले यो माथिको पैदल मार्ग बनायौँ नि, सुरु गऱ्यौँ, अब त्यो डाँडामा कसरी र कुन दिन पुगिने हो भनेर यति चिन्ता, राति निद्रै नआउने। त्यस्तै अब त्योभन्दा यो ठुलो, एकदमै ठुलो छ। यसले हिजोको हाम्रो मिटिङमा सबैजनाले कौतूहलतापूर्वक नै उहाँले भन्नुभयो कि अत्यन्तै राम्रो छ, कसरी गर्न सकिन्छ गरौँ भनेर उहाँहरूकै सल्लाह अनुसार निर्माण तथा संरक्षण समिति भनेर त्यो गठन एउटा संयोजक बनाएर उपस्थित सबैलाई सदस्य बनाएका छौँ, त्यसरी गरेका छौँ।
ए लु राम्रो भयो।
अनि उहाँहरूको सल्लाह एकदम राम्रो छ।
धेरै राम्रो।
र आज हामी यो वन जङ्गल खोला नाला यहाँको देवी देवता सिमे भूमे के के छन् यताका चाहिँ के अरे अब मृत आत्माहरू चाहिँ लाई पनि हामी बल माग्छौँ होइन।
सिमे भुमे
हामी यो राम्रोको लागि गर्दैछौँ। भोलि गर्दै गर्दाखेरि यो हतियारहरू चलाउँदा हात खुट्टाहरू नकाटियोस् होइन, अब त्यस्तो अप्रिय घटनाहरू नघटोस् भनेर यहाँ मैले अब त्यो मुद्धुम अनुसार भन्न जान्दिनँ, मैले नेपालीमा भन्ने हो, तर उहाँले त्यो चाहिँ बुझ्नेले चाहिँ त्यसरी नै बुझिदिनुहुन्छ भन्ने पनि लाग्छ मलाई। यहाँको चाहिँ वन जङ्गलदेखि लिएर हामीले मान्नुपर्ने कति कुराहरू छ भने त्यो कुरालाई मृत आत्माहरूलाई पनि हामी सम्झन्छौँ र यहाँको सबैलाई बल माग्छौँ।
ल
र हामी 10 गतेदेखि आधिकारिक रूपमा सुरु हुन्छ, कायम हुन्छ।
क्याम्प हुन्छ।
र आज चाहिँ हामीले अब एउटा यो ओपनिङ गरेर भोलिदेखि काम सुरु गर्ने। हाम्रो एकजना दाइ पनि आउनुभयो, उहाँ चाहिँ के अरे हट एफएम चलाउनुहुन्छ उहाँले, रमेश सर, उहाँ मेरो चाहिँ दाइ हुनुहुन्छ।
ए हाम्रो रमेश।
उहाँलाई हिजो भने मिटिङमा उहाँ पार्टिसिपेट गर्न सक्नु भएन, उहाँलाई आज उहाँ पनि सदस्यमा राखेर लाने भनेर हाम्रो सल्लाह छ। ल लु तपाईँलाई welcome छ, लु आउनुहोस्, ल ल हजुर, ल ल।
ल धन्यवाद।
हिजो बिर्सिहाल्नुभयो, मैले पनि।
दर्शक महानुभाव, यसरी चाहिँ अब यो आज विधिवत रूपमा यसरी उद्घाटन भन्दा पनि यसलाई चाहिँ प्रकृति सिमे भूमे पूजा अथवा यो माङ हाङ सबै चिजको यसरी हुँदैछ। र यो चाहिँ यहाँनिर चाहिँ अत्यन्त राम्रो एउटा के बन्दैछ भन्ने कुरा मैले यहाँलाई अघि नै भनिसकेको छु र हामीले जति भन्यौँ। र दर्शक महानुभाव, तपाईँहरू जहाँबाट हेरिरहनु भएको छ हामीलाई, एउटा धरान ४को यो क्षेत्र धेरै पछि परेको ठाउँ र यो ठाउँमा एउटा यस्तो गर्ने अभियान हामीले गऱ्यौँ है। तर यो क्रममा चाहिँ कस्तो हो भने तपाईँको चाहिँ आज तपाईँ दाताहरू हुनुहुन्छ, तपाईँ कहाँबाट हेरेर यो हाम्रो अभियानमा जोडिनु हुन धेरै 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 यहाँसँग आह्वान र आग्रह गर्न चाहन्छु। कृपया यहाँहरू पक्कै जोडिनुहुन्छ भने पूर्ण रूपमा म अपेक्षा गर्दछु। र धरानको हरेक अभियानमा तपाईँहरू जोडिनु भएको छ, हामी जोडिएका छौँ। त्यसै गरी चाहिँ यो अभियानलाई चाहिँ साँच्चै सफल बनाउनुका लागि तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने कुरा हो। र अब केही टुल्सहरू आएका छन्, ती टुल्सहरूको पूजा गर्दै आज चाहिँ हामी यो अभियानलाई अगाडि बढाउँदैछौँ। र पुस 10 गतेदेखि चाहिँ विशेष गरेर चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ एउटा आफूले आफूलाई खोज्ने कला क्याम्प, ढुङ्गे कला क्याम्प हुँदैछ। त्यो कला क्याम्पको लागि चाहिँ विशेष गरेर चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ यहाँ देशका विभिन्न ठाउँबाट कलाकारहरू आउनुहुन्छ, उहाँहरूले यसो गर्नुहुन्छ।
एकदमै
र आज यसरी हामी पूजा, अध्यक्षज्यू र वरिष्ठ मूर्तिकार दुईजनाले चाहिँ यसरी पूजा गर्दै हुनुहुन्छ र यो यहाँले देखिरहनु भएको छ है।
आकृतिहरू निर्माण उद्घाटन वडाध्यक्ष
ल
धनबहादुर राईज्यू र
मूर्तिकार
मूर्तिकार रोजन राई उहाँले विशेष यो उद्घाटन
भन्दा नि विधिवत प्रकृतिको
विधिवत रूपमा पूजाआजा प्रकृति पूजा गर्दै हुनुहुन्छ।
भैरव दाईको पनि बनाइदिनु त
हजुर, ओके, ठिक छ, ठिक छ, म गर्छु ल, म आफै गर्छु ल है।
दाजु, गर्नुपर्छ है, तपाईँ फेरि शक्ति पाउनु नहोला।
ल दर्शक महानुभाव, यो हामी सुरु गऱ्यौँ यहाँनिर आजदेखि।
हजुर
धरान 4 एउटा यस्तो बन्दैछ। यहाँनिर मैले यो राख्दैछु, यहाँले देखिरहनु भएको छ।
धरान 4को खैरेनीटारमा बन्ने रक
मेरो
ओहो ल, पक्कै पनि चाहिँ अत्यन्त के हुनुहुन्छ।
गार्डन, यो रक गार्डनको लागि आज विधिवत सुरुवात भएको छ। पूजाको काम यहाँ भइरहेको छ।
हजुर, संयोगवश यतिखेर हाम्रो रमेश दाई पनि आउनु भएको छ। रमेश दाईको वडा है, रमेश दाईको वडामा के बन्दैछ भनेर म रमेश दाईलाई नि कुरा गर्छु एकछिनमा है। र दुईजना अमृता र टिना दुईजना पनि यो टिममा रहेकोले चाहिँ उहाँहरू पनि यसरी पूजा गर्दै हुनुहुन्छ। यो अत्यन्त सफल रहोस् भन्ने हाम्रो कामना छ। प्रकृतिसँग यसरी हामी क्षमा माग्दै, अनुमति माग्दै यो अभियानलाई अगाडि बढाइरहेका छौँ। र पुस 10 गतेदेखि चाहिँ विशेष उद्घाटनसहित कला क्याम्पको उद्घाटन हुनेछ र यसको लागि पनि यहाँहरू कसले धरान हुनुहुन्छ भने कृपया यहाँ आइदिएर हेरिदिनु भयो भने अथवा उद्घाटन समारोहमा पार्टिसिपेट भइदिनु भने कति रमाइलो र राम्रो हुने थियो भन्ने लाग्छ है। र यहाँनिर
यो रोजन आउनु बाबा,
अब नरिवल फुटाउने
होइन राख्ने होइन,
नरिवल चाहिँ भुइँमा फुटाउनु पर्यो,
एकचोटिमा फुटाएर टक्क तुलसीहरूलाई सरर चढाइदियो।
रोजन दाइ
माथि भिज्छ है फेरि। अब यहाँ नरिवल फुटाएर
अलिअलि फुट्याउने हो।
अहिले त लगाइदिनु नि फेरि। त्यहाँ होइन, चोट लगाउनु हुँदैन।
यता यता बाहिर बाहिर बाहिर।
ए अरू
ए आउ त्यस्तो ढुङ्गामा।
ओ तरिका अध्यक्षज्यू ल
ल अध्यक्षज्यूको एकदम पावरफुल छ है, पावरफुल
कडा।
रोजन दाइ यहाँ
अब हाम्रो रोजन सर यहाँ
रोजन राईज्यू।
ल
यो हो नि त तरिका होइन,
अब प्रसाद
पार बढी होइन।
अध्यक्ष चाहिँ साउथ इन्डियन फिल्मभन्दा खतरा पावर हो,
भयो भयो भयो, चढाइयो चढाइयो भएछ।
त्यसलाई वरिपरि छरिदिनु न।
विशेष गरी 10 गतेबाट चाहिँ मेन है
ल अब एक एक बुन्दा बस्छ।
अब 10 गतेबाट चाहिँ विधिवत रूपमा भयङ्कर भव्य रूपमा उद्घाटन हुनेछ।
भित्र चाहिँ राष्ट्रगान कोर्ने काम चाहिँ भोलिबाट
अब यहाँ चाहिँ राष्ट्रिय गान कोरिँदैछ यो ठाउँमा।
दाजु, यसमा तपाईँको अलिकति राम्रो यसमा काम गर्ने उहाँहरूको जोडौँ भन्ने हिसाबले मूर्ति थियो।
अब यहाँनिर चाहिँ वरिष्ठ मूर्तिकार रोजन राईज्यूले जुन तरिकाले चाहिँ एउटा यो ढुङ्गामा स्पेसल्ली हामी राष्ट्रिय गान, नेपालको नक्साभित्र राष्ट्रिय गान लेख्दैछौँ र यो चाहिँ आज हामी यहाँ हाम्रो औजारहरूलाई चाहिँ आज उद्घाटन गर्दैछौँ।
अब त्यसमा आएर चाहिँ अब अहिले चाहिँ के भयो भने अब तिनजना पति हैसियत भन्दा माथि उठेर राष्ट्र राष्ट्रको सेवाको लागि एकदमै अतुलनीय योगदान दिने व्यक्तिले मूर्तिमा राख्नुपर्छ।
र पुस 10 गतेदेखि चाहिँ हाम्रो कला क्याम्प सुरु हुँदैछ।
जीवित हैसियतमा पनि मरेको मान्छे त यहाँ आउँदैन। हामी त यो मूर्ति बनाइसकेपछि चाहिँ जीवित मान्छेले त त्यहाँ मेरो मूर्ति बनेको छ अथवा मेरो चाहिँ केही कुरा बनेको छ भने त्यो मान्छे आउँछ, त्यो आउँदा धरान जाने पर्यटक विकास पर्यटक
त्यो कला क्याम्पको पूर्व तयारीमा आज औजारहरूलाई हामीले पूजा गरेर सुरु गरेका छौँ र 10 गते चाहिँ हामी विशेष पूजा भन्दा पनि उद्घाटनका साथ हामी अगाडि बढ्नेछौँ।
अनि त्यो हिसाबले चाहिँ हामीले यो बनाउने भन्दा भन्दै भन्दा भन्दै अब चाहिँ यसरी बनाउने
दर्शक महानुभाव, यो नेपालको नक्साभित्र राष्ट्रिय गान लेखिएको हुन्छ।
लागि पक्कै पनि वडा नम्बर 4 खास गरेर बाह्य पर्यटकलाई पनि पक्कै आकर्षण गर्ने नै छ।
अब
आगामी दिनमा यसलाई चाहिँ बगैँचा, फुलबारीको बगैँचा भन्दा पनि विभिन्न
अहिले यहाँ दाजुले कोरेको कोर्नुभयो नि
ढुङ्गाको मूर्तिहरूको बगैँचा
संस्थाहरूको ढुङ्गाको मूर्तिहरूलाई चाहिँ हामीले फेरि दैनिक रूपमा यसलाई स्याहार सुसार गर्न सकिन्छ, रेखदेख गरेर।
अब यो सुरु हुँदैछ। हाम्रो वरिष्ठ मूर्तिकारज्यूले यसलाई सुरु गर्दै हुनुहुन्छ दर्शक महानुभाव। र आज सुरुवात हो र अध्यक्षज्यूलाई पनि आज यो चलाउन लाउनै पर्छ, कलाकारै बन्ने हो कि बा है।
दर्शक महानुभाव, यो रक गार्डनको आज विधिवत रूपमा पूजा गरेर स्थापना भएको छ। अनि मूर्तिकार विशेष गरेर रोजन राईज्यू चाहिँ उपस्थित भएको छ। उहाँले विधिवत रूपमा उद्घाटन
ठिक छ, अब यो जोड्नु पर्यो, अध्यक्षज्यूले अर्को बोक्नु पर्यो।
गर्नको लागि पूर्व तयारीमा हुनुहुन्छ।
त्यो चाहिँ तपाईँ
यो त गहनै जस्तो छ।
यहाँ चाहिँ हामी नेपालको नक्सा अनि माथि झन्डा हुन्छ अनि राष्ट्रिय गान हुन्छ। एकछिन फेरि भत्काउनु होला नि फेरि अध्यक्ष कलाकार।
उता बिचमा यता होइन, यता यता यति मात्रै काट्ने भनेको त, यति काट्ने भनेको त यस्तो काट्ने रे, यो चाहिँ राख्ने रे यहाँ।
कति
हो, त्यो चाहिँ निकाल्ने
ए ठाउँै काट्छ है त।
ल अब सुरु भयो यहाँ
सुरु भयो, सुरु भयो।
ढुंगे कला क्याम्प आफूले आफूलाई खोज्ने अभियान यो अब सुरु हुँदैछ। हाम्रो अध्यक्षज्यूले पनि आज वरिष्ठ मूर्तिकार रोजन राईज्यूसँग ढुङ्गामा कुद्दै हुनुहुन्छ। भरे कुद्दा कुद्दै अध्यक्षज्यूले आफ्नै कुदिदिनु भने, आफ्नै फेस निस्किने कुदिनु भने है।
आउनु न, यता यता उभिनु न।
अब यो चाहिँ फेरि यत्रो
तर यो त खतरा आउँछ फेरि हावा, ए के अरे उयो
जोडिएको छ। ओहो ल ल सुरु भयो, सुरु भयो।
तपाईँले
ओ सुरु भयो दशमान बाब। अब सुरु हुँदैछ दशमान बाब यहाँ यसरी ढुङ्गे कला क्याम्प। अध्यक्ष, ए अध्यक्षजी ल, होइन अध्यक्षजी कडाइ हुनुहुँदो रहेछ।
हल्का आफै आफै हेभी हुन्छ कि राखिदिनु मात्रै पर्छ। ल यसले आफै हान्छ। यति हो सुरु।
ल यसरी अब
एक लेयर चाहिँ निकाल्नै पर्यो।
ल यति नै
आज रमेश दाई, तपाईँ 4 नम्बर वडावासी, तपाईँको वडा धरान 4 खैरेनीटार, अब पुस 10 देखि यहाँ कलाकारै कलाकार। स्लोगन कस्तो लाग्यो?
स्लोगन चाहिँ पक्कै पनि यो कलाकारहरूको बिचमा कला र कृतिलाई जोड्ने यो पत्रकार हुनुहुन्छ, यसकारण उहाँले स्लोगन जुन राख्नुभएछ एकदमै आकर्षक छ, जसले चाहिँ
धरान दाई, धरान 4 खैरेनीटार पुस 10 पछि कलाकारै कलाकारै। दाई
धरान 4 खैरेनीटार पुस 10 पछि कलाकारै कलाकार, पक्कै पनि यो राम्रो स्लोगन छ।
पछि कलाकारै कलाकार। हजुर, आज म रमेश दाईसँग कुराकानी गर्दैछु। दाई, यो एउटा जुन ढुङ्गे कला पार्कको अवधारणा ल्याएर चाहिँ अध्यक्षज्यूले सुरु गरौँ भनेर हामी पनि जोडिएका छौँ, तपाईँहरू जोडिनु भएको छ, तपाईँ पनि हुनुहुन्छ है। यो पार्क त्यो हिसाबमा अगाडि बढ्यो भने धरान 4 को यो क्षेत्र कस्तो होला?
पक्कै पनि यो धरान 4ले एउटा स्वरूप पाउनेछ। विगतमा एउटा विकट वडा भनेर चिनिने ठाउँ अब यो चाहिँ एउटा पर्यटकहरूको निम्ति, आन्तरिक र बाह्य पर्यटकहरूको निम्ति एउटा गन्तव्यस्थलको रूपमा बिस्तारै परिचित हुँदै जानेछ यो रक गार्डनको कारण, जसमा चाहिँ विभिन्न आकृतिहरू हुनेछन् र यसले चाहिँ हाम्रा स्रष्टाहरूलाई सम्मान साथै यस क्षेत्रको आर्थिक र पर्यटकीय विकास अवश्य पनि हुनेछ भन्ने म एउटा वडावासीको हैसियतले मैले लिएको छु। यो एकदमै खुसी छु।
खुसी हुनुहुन्छ है। र जो दाता हुनुहुन्छ, कलाकार हुनुहुन्छ, यो हामीसँग जोडिन चाहनेहरूलाई के आग्रह गर्नुहुन्छ?
विशेष गरेर हाम्रा सम्पूर्ण दाता र कलाकारहरू हुनुहुन्छ, तपाईँले आफ्नो जुन हृदय खोलेर, हृदय मात्र होइन मुठी खोलेर आर्थिक रूपमा आफ्नो कलाले चाहिँ यो ठाउँलाई सिञ्चित गर्नलाई तपाईँ तयारी हुनुहुन्छ र यदि तयारी हुन सोच्नु भएको छैन भने तपाईँ आउनु हुँदाखेरि तपाईँले गर्नुभएको लगानी पक्कै पनि यो व्यर्थै हुने छैन। यसले तपाईँले यो वडालाई सिञ्चित गरेको हुनेछ र यो फलदायी हुनेछ र यहाँहरू चाहिँ यो सबै वडा नम्बर 4 को यस क्षेत्रको उन्नति अनि प्रगति, धरान नगरको श्री समृद्धिमा तपाईँको पनि ठुलो योगदान हुनेछ। यो यहाँका जनताहरूले सम्झिराख्नेछन् जस्तो मलाई लाग्छ। यसकारण तपाईँहरूको सहयोग र सहायता र श्रमदानको लागि एकदमै हामीहरू आह्वान गर्छौँ।
श्रमदान हामी आह्वान गर्छौँ। हस्, thank you दाइ।
नमस्कार, म चाहिँ टिना चोङबाङ लिम्बू, धरान अनलाइन मिडियाको सञ्चालिका र अहिले चाहिँ हामी धरान ४ खैरेनीटारमा छौँ र यो खैरेनीटारमा चाहिँ किन भन्ने कुरा चाहिँ मेरो भिडियोबाट पनि धेरैजनालाई थाहा छ र यहाँ चाहिँ ढुंगे कला क्याम्प सुरु हुँदैछ र 10 गतेबाट सुरु हुँदैछ र आज चाहिँ विधिवत रूपमा यहाँ प्रकृतिलाई पूजा गरेर सुरु भइसकेको छ। र किन भन्दा चाहिँ नेपालको नक्साभित्र चाहिँ नेपालको राष्ट्रिय गान लेखिँदैछ। 10 गते चाहिँ त्यसलाई सकेर होइन, त्यसलाई चाहिँ गाएर उद्घाटन गरिँदैछ। र विशेष गरी निकै लामो समय पनि भयो यो क्याम्प चाहिँ सञ्चालन गर्ने भनेको। अब सबैजना बिजी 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 भएको कारणले गर्दा पनि समय चाहिँ लम्बिँदै लम्बिँदै होइन अहिलेसम्म आयो र अब चाहिँ सुरु भएको छ। र विशेष गरी यो चाहिँ कलाकारहरूको श्रमदान, विशेष गरी धरान अब श्रम अभियानले नै चिनिँदैछ र श्रम अभियानले नै अगाडि बढिरहेको छ र दाताहरूको सहयोग होइन त्यसमा। र यहाँ चाहिँ रोजन दाइले पनि धेरै कुरा भन्नुभएको छ। कलाकारहरू चाहिँ कति ठुल्ठुलो हुन्छ नि अब मूर्ति होइन, धेरै ठुल्ठुलो कुराहरू बनाएर बनाउनु भएको छ, तर उहाँहरूलाई चाहिँ प्राय हामी नै चिन्दैनौँ क्या। अब रोजन दाई पनि कति धेरै ओझेलमा हुनुहुन्थ्यो र अब त्यो ओझेल चाहिँ के कारणले भन्दाखेरि चाहिँ उहाँहरूले मूर्ति चाहिँ बनाउनुहुन्छ, त्यसको मुनि अब कति ठाउँमा चाहिँ नामहरू लेख्न नदिने होइन। र विशेष गरी सम्पूर्ण कलाकारहरूलाई चाहिँ तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ विशेष गरी 4 नम्बर वडा अध्यक्षज्यू होइन, रोजन आर्ट स्टुडियो, त्यसै गरी MTV online TV, Dharan online media र रोजन आर्ट ब्लग पनि छ, त्यहाँ पनि जोडिन सक्नुहुनेछ। र यो चाहिँ एउटा तपाईँहरूलाई मौका पनि हो होइन। अब कहाँदेखि आउँदै हुनुहुन्छ अब त्यो हामी यहाँ आएपछि होइन भेटघाट भएपछि थाहा भइ नै हाल्छ। अब 10 गतेबाट चाहिँ सुरु हुँदैछ, त्योभन्दा अगाडि तपाईँहरू जोडिनु भयो भने चाहिँ तपाईँहरूको लागि यहाँ खाने बस्ने होइन व्यवस्था पनि मिलाउनु पर्ने भएको कारणले गर्दा चाहिँ चाँडोभन्दा चाँडो यहाँ जोडिनु होला। त्यो सँगै दाताहरूमा पनि तपाईँहरूलाई पनि अब सहयोग गरिराख्नु भएको छ। 4 नम्बर वडाको लागि पनि अब नयाँ यो काम हो र 4 नम्बर वडा अध्यक्षज्यूले केही गर्छु भनिराख्नु भएको छ, उहाँलाई पनि आफूले सकेको धेरै भन्ने हुँदैन, आफूले जति सक्नुहुन्छ जे बनाउन इच्छा लाग्छ होइन सहयोग गरिदिनु होला भनेर आह्वान गर्छु। र अब यहाँ काम सुरु भएपछि हामी अवश्य पनि यहाँको जानकारी दैनिकै दिनै हाल्छौँ होइन। र तपाईँहरूलाई पनि अब यस्तो भए हुन्थ्यो होइन, यसलाई यसो गरे हुन्थ्यो भन्ने अवश्य पनि लाग्छ नि त होइन। त्यो हेरेर चाहिँ यो ठाउँलाई चाहिँ यो गरे हुन्थ्यो, यस्तो बनाए हुन्थ्यो भनेर तपाईँहरूको अमूल्य प्रतिक्रिया पनि राखिदिनु होला भन्दै आज चाहिँ म चाहिँ तपाईँहरूबाट बिदा हुन्छु। हस् त, नमस्ते।
एकछिन काट्नु त। नमस्ते सबैजनालाई। म चाहिँ अमृता लिम्बू, रोजन राई मूर्तिकारज्यूको श्रीमती। र आज चाहिँ हामी छौँ यहाँ 4 नम्बर वडा कार्यालय नजिकै खैरेनीटार, तर 4 नम्बर वडा कार्यालय, सरी 4 नम्बर वडा भन्छ यसलाई, खैरेनीटार हो नाम चाहिँ। र यहाँ रहेको छ हाम्रो कला क्याम्प सुरु हुन लागेको छ ढुंगे कला क्याम्प। यो ढुंगे कला क्याम्प चाहिँ अब भव्य रूपले सुरु हुन लागेको छ। सबैजना हामी समेटिरहेको छौँ। त्यसको लागि म चाहिँ विशेष अब अघि टिनाजीले भनिहाल्नुभयो सबै डिटेल्स, म चाहिँ थोरै छोटो मिठो कुरा राख्नेछु। यहाँको लागि चाहिँ हाम्रो ग्रान्ड प्रोग्राम चाहिँ हुँदैन, तर जस गर्दै लाँदाखेरि हाम्रो कस्तो कुरा हुन्छ, के काम हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बिस्तारै थाहा पाउँदै जानुहुनेछ। त्योभन्दा पनि अहिले हामीलाई आवश्यक चाहिँ के कुरा छ भने हामी 0 पोइन्टबाट चाहिँ सुरु गरिरहेका छौँ धरान 4लाई चाहिँ अलिकति अगाडि बढाउनलाई। त्यसको लागि हामी एकदम न्यूनतम रकमबाट सुरु गरिरहेका छौँ। सबैजनाको कला रहोस् भनेर हामीले कलाकारहरूलाई आह्वान पनि गरेका छौँ, तर जे गर्छ पैसाले गर्छ भनेर जस्तै कलाकारहरू पनि आएर त्यत्तिकै हुँदैन, उहाँलाई घाँस बाँस कपास हरेक कुराहरूको अनि टुल्सहरू अहिले लिएर आयौँ हामीले, यसरी सामग्रीहरूको आवश्यक पर्छ। र जो कोही स्पोन्सर गर्नुहुन्छ भने चाहिँ मैले यो अरू चाहिँ धेरै कुरा बोलिनँ, स्पोन्सर गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले यो भिडियोको लिङ्क मुनिपट्टि दिएको छ, फोन नम्बरहरू नामसहित मेन्सन गरेर दिएको हुन्छौँ होइन। जो जतिले तपाईँहरूले सक्ने सहयोग होइन, अब धरानमा भन्दा धरानभन्दा श्रम संस्कृति पार्क यताउता धेरै भएको छ प्रगतिहरू, तर हाम्रो चाहिँ अब यहाँ धरान 4 चाहिँ अलिकति पछाडिएकै टाइपको भएको छ। र धरान 4को वडा अध्यक्षज्यू पनि एकदमै बाहिर निस्केर सबैजनालाई सबै जनताको हितको लागि गरिरहनु भएको छ भने चाहिँ उहाँहरूलाई पनि हामीले किन नगर्ने त भनेर तपाईँहरूले जति सक्दो 1000 2000 50 60 हजार 1 लाख जति सक्नुहुन्छ तपाईँहरूको सबै नामहरू यहाँनिर राखिनेछ र त्यसको लागि पनि स्पोन्सर गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले गर्नु सक्नुहुनेछ यहाँनिर है।
केही गरौँ होइन।
ल त्यस्तो रहेको छ भने अब कलाकारहरू सबैजना कलाकार जति पनि मूर्तिकारहरू हुनुहुन्छ विशेष कलाकार अरू कलाकारहरूभन्दा पनि मूर्तिकारहरूलाई चाहिँ यहाँ आह्वान गरेको छौँ। रोजन सरले पनि गर्नुभएको छ। तपाईँहरू पनि सबैजना एकजुट भएर तपाईँहरूको कला चाहिँ हाम्रो धरान ४ खैरेनीटार भन्ने ढुंगे कला पार्कमा चाहिँ राखिदिनु हुन अनुरोध गर्दछौँ हामी सबैजनाबाट। किनकि कलाकारहरू भन्ने बित्तिकै हामी चाहिँ धेरै जस्तो मूर्तिकारहरूलाई चाहिँ म पनि पहिला बुझ्दिनँ थिएँ, तर वास्तविक बुझ्दा चाहिँ जो मान्छेसँग कला हुन्छ, कलात्मक कुराहरू हुन्छ, त्यो मान्छेलाई चाहिँ कलाकार भनिन्छ भन्ने थाहा थियो। तर पनि मूर्तिकारहरू धेरै पछाडिएको थियो। इभन रोजन सर पनि हामीले कति धेरै कामहरू गऱ्यौँ बाहिर बाहिर, तर यसरी फ्रन्ट साइडमा आएर कहिले पनि उहाँ देखिनु भएन। त्यही कारणले गर्दा पनि तपाईँहरू कलाकार मूर्तिकारहरू जो जहाँ हुनुहुन्छ तपाईँहरू आएर आफ्नो फ्रन्ट आफै क्याच गरिदिनुहोस्। यो चाहिँ एउटा आफू अगाडि निस्केर हरेक कुरा देखाउने, म यो टाइपको मान्छे हो, म यस्तो कलाकार हो है भनेर चाहिँ सबै सामु चिनाउनको लागि पनि यो कला क्याम्प खडा गरिएको हो भने तपाईँहरू पनि सबैजना आइदिनु हुन अनुरोध गर्दछौँ। हामी अहिले छौँ 4 नम्बर वडा खैरेनीटारमा है, सरी खालि वडा भन्छु म चाहिँ, वडा नै हो, वडा नजिकै हो, तर पनि धरान उपमहानगरपालिकाको एक अङ्ग 4 नम्बर वडा नम्बर 4 चाहिँ हो, तर ठाउँको नाम चाहिँ खैरेनीटार। धन्यवाद।
रोजन सर, यो कला क्याम्प 10 गतेदेखि हुँदैछ। आज विधिवत रूपमा सामान्य एउटा हामी टुल्सहरूको चाहिँ पूजा गऱ्यौँ। सम्पूर्ण कलाकारहरूलाई यहाँको संयोजनमा बनिरहेको हुनाले के आह्वान गर्नुहुन्छ?
नमस्ते फेरि पनि। एउटा इतिहास कोर्ने एउटा सुवर्ण अवसर पनि यसलाई मान्नुपर्छ। हामी कलाकारहरू साह्रै दुःख गर्छौँ, साह्रै मिहिनेत गर्छौँ, आफ्नो आफ्नो ठाउँमा दुःख गरिरहेको छौँ अझै पनि होइन। त्यसले गर्दाखेरि यो पनि एउटा अवसरको रूपमा अब पूर्वाञ्चलमा साथीभाइहरू कतिजना छौँ र कसरी के के गर्दैछौँ, कतिजनालाई मैले नै चिन्दिनँ मूर्तिकार भएर पनि होइन, उहाँहरूले पनि मलाई चिन्दैन र अरूले पनि चिन्दैन र अरूलाई पनि चिनाउनु छ र अरूले पनि चिन्नु छ, चिन्ने चिनाउने पनि एउटा होइन। र एउटा कृति पनि धरान जस्तो एउटा सुन्दर ठाउँमा राख्ने एउटा अवसर हो यो। हामीले धेरै ठाउँमा धेरै खालको मूर्ति बनायो, हजारौँ मूर्ति बनाइसकेको छ साथीहरूले। हामीले सबै पूजा हुन्छ अनि पर्यटकहरू घुमेर त्यो प्रिय बन्छ पार्कहरू, तर हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा हुन्छौँ। त्यसले गर्दाखेरि हामी कलाकारहरूलाई एक ठाउँमा यहाँ देख्न सकौँ भन्ने उद्देश्य हो, त्यसरी हामी गरिरहेको छौँ। अब त्यसको लागि मैले धेरै साथीहरूसँग नम्बर हुने साथीहरूसँग साथीहरू मागेर पनि फोन पनि गरिरहेको छु, म्यासेज पनि। कति साथीभाइहरूलाई चाहिँ अब मैले उहाँहरूको फेसबुक हेरेर पनि अब त्यहाँनिर इन्स्टाग्रामहरूमा नि म्यासेज पठाएको छु, कतिको चाहिँ हेरिएको छैन कि, अब त्यो रिक्वेस्ट नभएर हो कि के हो, त्यस्तो पनि भएको छ। अनि साथीभाइहरूले एकले अर्कालाई पनि सहयोग गरिदिनु होला, त्यहाँ यस्तो कार्यक्रम हुँदैछ है भनेर। यो चाहिँ एउटा निस्वार्थ श्रमदान गरेर चाहिँ एउटा देशलाई एउटा टेवा पुर्याउन सक्छ कलाकारहरूले भन्ने एउटा ठुलो मेसेज दिनु छ, च्यालेन्ज दिनु छ। त्यसले गर्दाखेरि पनि सबैजना उपस्थित हुनको लागि इच्छुक साथीहरूले यो 10 गतेबाट हामी सुरु गर्दैछौँ। 10 गते जतिजना हुन्छौँ हामी, 5जना, 6जना, 10जना, 10जना भनेदेखि उता हामी जाँदैनौँ। हामी जति 5देखि 10 भित्र मात्रै हामी काम गर्छौँ। धेरै कुराको समस्या हुन्छ ठुलो उमा माझमा, त्यसले गर्दा फेरि 10 गतेपछि सकेर फेरि हामी अर्को फेरि 10 गते गर्छौँ। अब त्यो बिचमा नि कलाकारहरू नभ्याउने साथीहरू बाहिर हुनुहुन्छ, कता कता हुनुहुन्छ, उहाँहरू चाहिँ फेरि पनि आएर पछि 1 महिना 6 महिना पछि पनि आएर गर्नु सक्नुहुन्छ। हामी ढुङ्गाको व्यवस्था गर्छौँ। बाहिर हुने साथीहरूले पनि त्यसरी खबर गर्नुभएको छ, हामी आउँछौँ भनेर, त्यस्तो छ। त्यसले गर्दा नजिकमा हुनुहुने साथीहरू 10 गते पार्टिसिपेट हुनुहुने र 10 गते लगतै फेरि अर्को 10 गते 10 दिनको प्रोग्राममा पार्टिसिपेट हुने साथीहरूले चाहिँ आफ्नो बायोडाटाहरू पठाइदिनु होला। मैले केही साथीहरूले पठाइदिइ पनि सकेको छ। त्यसलाई हामी फेरि त्यसलाई रिकरेक्सन गरेर हामी त्यो ब्यानरहरू बनाउँछौँ। अनि केही साथीहरू बाँकी हुनुहुन्छ, उहाँहरूले अब मेरो नम्बर नपाए पनि हाम्रो भैरवजी अध्यक्ष हुनुहुन्छ यहाँ यो प्रोजेक्टको, उहाँलाई पनि पठाए हुन्छ, किनकि उहाँले यो प्रोजेक्टलाई चाहिँ कसरी लाने, ह्यान्डलिङ गर्ने उहाँको नेतृत्वको भूमिका छ। उहाँले सबै साथीहरूलाई कलेक्ट पनि गर्नुहुन्छ र मैले पनि गरिरहेको छु, त्यस्तो छ। र हामी भोलि आज 5 गते, हामी अब 8 गतेभित्र चाहिँ 7 गतेभित्र भनौँ न सबैजनाको चाहिँ अब नाम डाटाहरू चाहिँ हामी मागिसक्छौँ।
कतिजनालाई अब म भरे पनि कल गर्छु र केही साथीभाइहरूले थाहा नहुनेहरूले चाहिँ एक्लै अर्कालाई यो खबर गरिदिनु होला, त्यति भन्छु। Thank you.
दर्शक महानुभाव, भर्खरै हाम्रो रोजन आर्ट स्टुडियोबाट वरिष्ठ मूर्तिकार रोजन राईले भनिसक्नुभयो र यो सँगै अब यो देखिरहनु भएको छ नि, यो लडेका ढुङ्गाहरू, यो लडेका ढुङ्गाहरू अब कलामा परिणत हुँदैछन्। अबको केही पुस 10 पछाडि केही न केही आकृतिमा आउँदैछन् यी ढुङ्गाहरू। तपाईँहरूलाई लाग्छ धरान 4 एउटा सेउतीदेखि पूर्व धरान उपमहानगरपालिका चाहिँ सर्दु र सेउती बिचको क्षेत्रलाई मात्रै मान्ने एउटा पुरानो प्रथा तोडिँदैछ अब, किनभने यो ठाउँमा पनि चाहिँ एउटा सुन्दर पार्क बन्दैछ, त्यो पनि ढुङ्गाको। र यति मात्रै नभएर यहाँको रमणीय वातावरण, यहाँको जुन हरियालीको फेदीमा यति सुन्दर गार्डन बन्दैछ र यहाँ चाहिँ अरू अरू तपाईँहरूले पनि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है। अरू यहाँ यो खाली ठाउँहरूमा तपाईँहरूको आफ्नो कलाकृतिहरू अथवा आफ्नो केही गर्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुनेछ भन्दै यो ढुङ्गे कला क्याम्प पुस 10 गतेदेखि सुरु हुँदैछ, यसमा जोडिन आह्वान गर्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।